बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदले आफ्नो मुलुक टुक्र्याएर सेतो छाला भएका विदेशीले नयाँ क्रिस्चियन राज्य बनाउन खोजेको खुलासा गरेकी छिन्। उनले बंगलादेश र म्यानमारका केही भाग प्रयोग गरेर क्रिस्चियन राज्य स्थापना गर्न विदेशीले षड्यन्त्र गरेको आरोप लगाएकी हुन्। आफ्नो देशमा उसको एयरबेस बनाउन अनुमति दिए आफूलाई चुनाव जिताइदिने प्रस्ताव आएको पनि उनले खुलासा गरिन्। उनले त्यो देशको नाम भने लिएकी छैनन्, तर उनको इसारा स्पष्ट रूपमा अमेरिकातर्फ सोझिएको छ। आखिर अमेरिका बंगलादेशमा किन आफ्नो सैन्य शिविर स्थापना गर्न चाहन्छ? यदि यस्तो सम्भव भएन भने उसले कसरी बंगलादेश र म्यानमार टुक्र्याएर नयाँ क्रिस्चियन देश बनाउन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले बंगलादेशमा आफ्नो सैन्य शिविर खडा गर्न नपाएपछि कसरी बंगलादेश र म्यानमार टुक्र्याएर नयाँ क्रिस्चियन देश बनाउन खोज्दैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। बंगलादेश भारतको पूर्वी भागमा रहेको छ। दुई देशसँग यसको जमिनी सिमाना जोडिएको छ। ती देशहरू भारत र म्यानमार हुन्। भारतका 5 राज्यको सिमाना बंगलादेशसँग जोडिएको छ। ती राज्यहरू आसाम, पश्चिम बंगाल, मिजोरम, मेघालय र त्रिपुरम हुन्। बंगलादेशको जनसङ्ख्या करिब 17 करोड रहेको छ। 90% भन्दा धेरै मानिस मुस्लिम धर्म मान्छन् भने 8% हिन्दू छन्। तर संविधानमा सबै धर्मले बराबर अधिकार पाउने उल्लेख गरिएको छ। सन् 1971 डिसेम्बरमा पाकिस्तानबाट छुट्टिएर बंगलादेश बनेको हो। त्योभन्दा पहिले यो पूर्वी पाकिस्तान थियो। स्वतन्त्र देश बनेको यो 53 वर्षको अवधिमा बंगलादेशमा धेरै उतार चढाव आइसकेका छन्। सन् 2024 मे 23मा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेद गोनो भवनमा सत्ताधारी गठबन्धनमा सामेल 14 पार्टीको बैठकमा सहभागी भएकी थिइन्। गोनो भवन बंगलादेशका प्रधानमन्त्रीको आधिकारिक निवास हो। त्यो बैठकमा देशसँग जोडिएका धेरै मुद्दामा चर्चा भएको थियो। त्यो बैठकमा उनले देश टुक्र्याउन विदेशी षड्यन्त्र भइरहेको दावी गरिन्। त्यसमा विदेशी शक्तिको हात रहेको उनको भनाइ थियो। उनका अनुसार सन् 2024 जनवरीमा भएको आम निर्वाचनभन्दा पहिले उनीसँग एकजना गोरा व्यक्तिले भेटेर सहज रूपमा चुनाव जिताइदिने प्रस्ताव राखेका थिए। त्यसको बदलामा उनले बंगलादेशमा आफ्नो सैन्य शिविर स्थापना गर्ने माग गरे। तर आफूले त्यो प्रस्ताव अस्वीकार गरेको र आफ्नो देश अरू कसैलाई भाडामा दिएर सत्तामा बस्न नचाहेको बताइन्। उनले बंगलादेश र म्यानमारका केही क्षेत्र मिलाएर उनीहरूले पूर्वी टिमोर जस्तै एउटा क्रिस्चियन राज्य स्थापना गर्न चाहेको पनि दावी गरिन्। यो देशको आधार बंगालको खाडी हुनेछ, तर आफूले यस्तो हुन नदिने शेख हसिनाको अडान थियो। यति धेरै विषयको खुलासा गरे पनि उनले गोरो मान्छे भनेर सांकेतिक रूपमा अमेरिकातर्फ इङ्गित गरेकी थिइन्। तर उनले त्यस्तो भन्ने व्यक्ति र देशको नाम भने लिएनन्। तर उनको इसारा स्पष्ट रूपमा अमेरिका लक्षित थियो। शेख हसिनाको पार्टी अवामी लीग सन् 2024 जनवरी 7मा भएको निर्वाचनमा भारी मतले विजयी भएको थियो। त्यसपछि हसिनाले लगातार चौथो पटक प्रधानमन्त्रीको शपथ लिइन्। निर्वाचनभन्दा पहिलेदेखि नै अमेरिकाले भने निर्वाचनको विरोध गर्न सुरु गरेको थियो। उसले अहिले पनि बंगलादेशमा निष्पक्ष र स्वतन्त्र निर्वाचन नभएको बताउँदै आएको छ। यसबाट हसिना सरकार अमेरिकासँग निकै चिढिएको छ। दुवै देशबीच तनाव बढ्दै गएको छ। वास्तवमा भन्ने हो भने यतिबेला चीनलाई काउन्टर दिनका लागि पनि अमेरिकालाई बंगलादेशको साथ चाहिएको छ। तर जब बंगलादेशले आफ्ना टापुहरूमा कुनै सैन्य शिविर स्थापना गर्न नदिने बतायो, तब अमेरिकाले खतरनाक दोस्रो मास्टर प्लान बनायो, जस अन्तर्गत उसले बंगलादेश र म्यानमारको केही भाग टुक्र्याएर नयाँ क्रिस्चियन देश बनाउने। त्यसपछि यसरी टुक्रिएर बनेको नयाँ देशमा उसले आफ्नो सैन्य शिविर स्थापना गर्नेछ। प्रधानमन्त्री शेख हसिनाको यो भनाइ बाहिर आएपछि यतिबेला बंगलादेशमा राजनीतिक सुनामी नै आएको छ। त्यहाँको विपक्षी दल बीएनपीले शेख हसिनालाई सैन्य शिविर राख्न प्रस्ताव गर्ने देश र व्यक्तिको नाम खुलेर सार्वजनिक गर्न दबाब दिइरहेको छ। तर हसिनाले त्यो नाम भने सार्वजनिक गर्ने छैनन्, किनकि यदि यस्तो भयो भने बंगलादेशमाथि थप प्रतिबन्ध लाग्नेछन् भन्ने कुरा उनलाई राम्ररी थाहा छ। अब यहाँ के प्रश्न उठ्न सक्छ भने अमेरिकाले बंगलादेशमा वा त्यसको वरिपरि आफ्नो सैन्य शिविर किन राख्न चाहन्छ त? वास्तवमा चीन र भारतमा सीधा दबाब पार्न अमेरिकाले यस क्षेत्रमा आफ्नो सैन्य शिविर राख्न चाहेको छ। अमेरिकाले जसरी पूर्वी टिमोर स्थापना गरेको थियो, त्यसैगरी बंगलादेश र म्यानमारका केही भूभाग लिएर नयाँ क्रिस्चियन राज्य स्थापना गर्न चाहेको छ। सन् 1976मा इन्डोनेसियाको एउटा महत्त्वपूर्ण भाग टुक्रिएर पूर्वी टिमोर बनेको थियो। यो देश अहिले अमेरिका र पश्चिमा शक्तिसँग धेरै नजिक छ र यो देश बनाउन पनि उनीहरूकै हात थियो। अहिले उनीहरूले बंगलादेश र म्यानमार टुक्र्याएर नयाँ मुलुक बनाउन चाहेका छन्। त्यही कारण बंगलादेशकी प्रधानमन्त्रीले पूर्वी टिमोरको नाम लिइरहेकी छिन्।
बंगलादेशकी प्रधानमन्त्रीको यस्तो भनाई सार्वजनिक भएपछि त्यहाँका स्थानीय र विश्वभरका मिडियाले यसलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गरिरहेका छन्। युरेसियन टाइम्सले त यसमा अमेरिकाको मात्रै हात नभएर बेलायत लगायत धेरै पश्चिमी राष्ट्रहरूले बंगलादेश, म्यानमार र भारतका केही भाग मिलाएर क्रिश्चियन राज्य निर्माण गर्ने षड्यन्त्र गरिरहेको उल्लेख गरेको छ। यसका लागि उनीहरूले गोप्य रूपमा कुकी चीन नेसनल फ्रन्ट अर्थात् KNF र United Liberation Front of Assam अर्थात् उल्फाका प्रमुख परेश बरुवा लगायत धेरै क्षेत्रीय विद्रोही समूहहरूसँग हात मिलाएका छन्। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले 14 दलीय गठबन्धनका नेताहरूलाई सम्बोधन गर्ने क्रममा बंगलादेश र म्यानमारका केही भाग लिएर पूर्वी टिमोर जस्तो क्रिश्चियन राज्य बनाउने षड्यन्त्र भइरहेको बताएपछि यस्ता विश्लेषण सार्वजनिक भएका हुन्। बंगलादेशी प्रधानमन्त्रीले भारतको नाम भने उल्लेख गरेकी छैनन्। स्थानीय मिडियाका अनुसार उनले एकजना गोरा व्यक्तिले यदि आफूले उसलाई बंगलादेशमा सैन्य शिविर राख्न दिए सन् 2024 जनवरीमा भएको चुनावमा झन्झटमुक्त तरिकाले निर्वाचित गराउने प्रस्ताव गरेको खुलासा गरेकी छिन्। शेख हसिनाले प्राचीनकालदेखि नै खाडी र हिन्द महासागर हुँदै व्यापारिक गतिविधि हुने गरेकोले यहाँ धेरैको नजर परेको पनि बताइन्। एयरवेजको प्रस्तावबारे प्रधानमन्त्री शेख हसिनाले भनिन्, यो प्रस्ताव गोराबाट आएको हो। यो केवल एउटा देशको उद्देश्य हो कि जस्तो देखिन सक्छ, तर त्यस्तो होइन। तिनीहरू कहाँ जान चाहन्छन् भन्ने मलाई जानकारी छ। धेरै वर्षदेखि वासिङटनले कक्स बजार टेकनाफ प्रायद्वीपको टुप्पोबाट करिब 9 किलोमिटर दक्षिणमा रहेको बंगलादेशको खाडीको उत्तरपूर्वी भागमा रहेको एउटा सानो टापु सेन्ट मार्टिनमाथि आँखा गाडिरहेको छ। यसअघि 2023 जुनमा ढाकामा वासिङटनले सत्तारूढ अवामी लीग सरकारको पक्ष लिएको बदलामा सेन्ट मार्टिन टापुको माग गरिरहेको हल्ला चलेको थियो। पछि पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले सेन्ट मार्टिन टापुलाई नियन्त्रणमा लिने सम्बन्धमा अमेरिकाले कहिल्यै पनि छलफल नगरेको र त्यस्तो कुनै मनसाय नरहेको दावी गरेका थिए। सन् 2023 जुन 14मा संसदीय छलफलको क्रममा बंगलादेशको वर्कर्स पार्टीका अध्यक्ष रसेद खान मेननले संयुक्त राज्य अमेरिका सेन्ट मार्टिन टापुको पछि लागेको आरोप लगाएका थिए। यसैबीच केही वर्षदेखि क्रिश्चियन मिसनरीहरूका साथै पश्चिमी गैर सरकारी संस्थाहरूले गोप्य रूपमा बंगलादेश, भारत र म्यानमारका टेकनाफ, खागराछरी, रंगामती, मिजोरम, मेघालय, अर्कान प्रान्त लगायतका सीमावर्ती क्षेत्रमा काम गरिरहेका छन्। मुस्लिम, हिन्दू, बौद्ध र जातीय अल्पसंख्यकहरूलाई इसाई धर्ममा परिणत गर्ने र बंगलादेश, भारत र म्यानमारको भूभागमा क्रिश्चियन राज्य निर्माणका लागि आधार तयार गर्ने काम जारी छ। यसले पनि प्रधानमन्त्री शेख हसिनाको भनाइलाई बल पुर्याएको छ। क्रिश्चियन मिसनरी प्रकाशनहरूले बंगलादेश, भारत र म्यानमारहरूका जनजातिहरूलाई उनीहरू चीन, कुकी, मिजो, मंगोल हुन् र उनीहरू छुट्टै तिब्बती बर्मन भाषा बोल्छन् भनेर उक्साइरहेका छन्। 10 लाख भन्दा बढी चीन म्यानमारमा, 10 लाख मिजो मिजोरममा, आधा लाख कुकी मणिपुरमा र दशौं हजार कुकीहरू बंगलादेशमा बस्छन्। साथै म्यानमारको सेना र चीन जनताबीच चलिरहेको लडाईँका कारण लाखौं चीनहरू विदेश पलायन भएका छन्, जसमा 80,000 संयुक्त राज्य अमेरिकामा छन्। यहाँ चीन भन्नाले म्यानमारमा रहने जातिहरू हुन्। बंगलादेशका अधिकारीहरूले कुकी चीन नेसनल फ्रन्ट र भारत अनि म्यानमारका अन्य समूहहरूका गतिविधिहरूबीच बाह्य सम्बन्ध रहेको बताएका छन्। केएनएफलाई यस क्षेत्रमा छुट्टै पूर्वी राज्य स्थापना गर्ने लामो समयदेखिको योजनामा संलग्न रहेको आरोप लागेको छ। यसैबीच क्रिश्चियन राज्य स्थापनाको आफ्नो वास्तविक एजेन्डा लुकाउन केएनएफका नेताहरूले जमात उल अन्सार फिल हिन्द अल सार्किया अर्थात् JAFHS नामक इस्लामवादी उग्रवादी संगठनसँग हात मिलाए। बंगलादेश र भारतका साथै म्यानमारको अरकान राज्यले तीन छिमेकी राष्ट्रहरूको भूभागलाई विखण्डन गरेर इसाई राज्य स्थापना गर्ने आफ्नो वास्तविक एजेन्डालाई सरल बनाउँछन्। त्यसपछि पश्चिमी राष्ट्रहरू, विशेष गरी संयुक्त राज्य अमेरिका र बेलायतले त्यो इसाई राज्यमा बसेर त्यहाँको सम्पूर्ण क्षेत्रमा पहुँच बढाउने योजनामा छन्। निस्सन्देह यो बंगलादेश, भारत र म्यानमारको राष्ट्रिय सुरक्षाका लागि गम्भीर खतरा हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।